बिस्तारै हुन्छ नि।
हुबाक त योभन्दा बढी फल्छ।
काँक्रा त बढी फल्दैन नि त।
9 महिनासम्म फल्छ, 3 महिनासम्म फल्छ नि।
होइन, मैले दाना भन्नु।
ए दाना त हुबाक
दाना काँक्रा र हुवाको एउटै हुन्छ।
काँक्रोमा दुई तिनवटा केटा
एक दिनमा पक्कै लाग्छ। हो, पर्दैन लाग्दैन।
हुबाको त बिचको फालेको हुन्छ नि त।
त्यो हामीले दुईटा तिनवटा स्टेपमा फाल्छ नि।
त्यो फाले नफाले फाल्नु पनि पऱ्यो नि त, कसले फाल्नु ठुलो हुन्छ।
फल्दै फल्दैन त नफाल्ने त्यो त साह्रो हुन्छ।
अहिले चाहिँ हामीले यो काँक्रोको सुन लहरा फाल्ने काम गरिरहेका छौँ। यो काम नलाग्ने जति पनि बाङ्गो टिङ्का काँक्रोहरू चाहिँ सबै फाल्नुपर्ने हुन्छ र त्यो फाले बापत चाहिँ राम्रो राम्रो काँक्रोहरू चाहिँ निस्किन्छ।
मजा आएर गर्दैछ है।
यो चाहिँ 4 महिनाको अवधि हुन्छ, 4 महिनासम्म टिपिरहन पाइन्छ।
यस्तो नि फाल्नुपर्ने हुन्छ यो बाङ्गो।
यो चाहिँ काँक्रोको दोङ हो। एउटा लाइनमा लगभग 120 देखि 130 वटा काँक्रो छन्। यसमा चाहिँ 6वटा लाइन छ। यहाँ दुईजना साथीहरू चाहिँ काँक्रोको लहराहरू फाल्नको लागि चाहिँ व्यस्त हुनुहुन्छ।
के भयो?
यो बिच चाहिँ हिँड्ने बाटो, सन्सुरी लिएर काँक्रो हाल्दै हिँड्ने बाटो हो चाहिँ यो बिचको चाहिँ। यो सबै माथि डोरीले झुन्डाएको छ अङ्कुशे बनाएर। केटा यो चाहिँ युट्युबतिर हालिदिनु पर्ने छ। युट्युबतिर नेपालबाट आउने केटाहरूलाई ल कृषिमा काम गर्ने भनेर साग काटेको र यो चाहिँ हालिदिनु पर्ने छ। काँक्रो चाहिँ देखाउनु पर्यो क्या, अर्थ त्यस्तै यहाँ काँक्रो एउटा दुइटा मात्र रहेछ यसमा त।
यसो
यसरी यो लहरै पछि यति ठुल्ठुलो काँक्रोहरू चाहिँ फलेको हुन्छ र यो चाहिँ भोलि टिप्नको लागि रेडी छ। यो काँक्रोहरू चाहिँ
हालै बिच छ काँक्रा।
आँख्लै पछि काँक्रै काँक्रो छ यहाँ। यो प्रत्येक 2 देखि 3 दिनको ग्यापमा चाहिँ हामीले यो लहरालाई तल झार्नुपर्ने हुन्छ। एउटा साथीलाई चाहिँ गीत कोरियामा सोचे जस्तो नभएको यो काम गरेको अनुभव छ उहाँमा चाहिँ। र यो तल काँक्रोभन्दा तल सबै प्लास्टिक लगाइएको हुन्छ, जसले गर्दाखेरि चाहिँ झारहरू उम्रिँदैन। र यो प्लास्टिकको तल चाहिँ के अरे पानीको पाइप हुन्छ। प्रत्येक यसरी पानीको पाइपहरू चाहिँ यसरी फिक्स गरिएको हुन्छ र यो प्रत्येक 0.10 सेन्टिमिटरको ग्यापमा चाहिँ यो दुलो हुन्छ। त्यो दुलोबाट चाहिँ पानीहरू आउने गर्छ, चुइने गर्छ, जसले गर्दा काँक्रोको यो तल्लोपट्टि जरासम्म चाहिँ ओसिलो बनाउनको लागि मद्दत गर्छ। यसैको थ्रुबाट चाहिँ भिटामिनदेखि लिएर सबै चिज हाल्ने पनि गरिन्छ। दरो डकुमेन्ट्री बन्ने भयो।